हाम्रो पहिलो जाति भनेको मान्छे हो, दोस्रो पहिचान भनेको हामी नेपाली हौँ। त्यही कारणले कोठा कोठा मान्छेको अवस्था अनुसार सिर्जित हुने कुरा हो त्यो, होइन? तिमीले साथ छोड्यौ भन्दा पनि संसार गोलो छ, घुमिरहन्छ भन्ने कुराले धेरै सताइरहेछ।
हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे।
कसैले सोधे
मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे।
अब यो छुवाछुत प्रतिको एउटा व्यङ्ग्य हो यो। म आशा गरौँ दोहोऱ्याएर मैले यस्तो सिर्जना चाहिँ फेरि ल्याउनु नपरोस्, त्यसमा म खुसी हुनेछु।
दाइले यो गीत गाउँदा, यो गीत हिट हुँदा दाइ पनि सानै हुनुहुन्थ्यो, म पनि सानै थिएँ। यो हिसाबमा जानुपर्छ, किनकि आज जुन गानाको सुटिङ भइरहेछ यो गानाको टिजर चाहिँ हाम्रो अब आउने मङ्गलबार।
हुन चाहिँ त्यो अब उहाँहरूले भनेअनुसार चाहिँ अब प्र्याङ्क थियो होइन, एउटा गेम थियो, तर पनि अब हामीलाई एज अ भ्युवर्स हामीलाई पनि हेर्दा अलिकति शब्द चयनहरू चाहिँ अलिकति नराम्रै भएको जस्तो लाग्यो हामीलाई पनि।
हाम्रो दुर्गेश भाइको करियरको कुरा छ, त्यो डिस्ट्रोय गर्ने खालको कार्य आफैबाट नहोस् भन्न चाहन्छु।
ओके, आज हामी कहाँ छौँ?
आज हामी भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरणमा छौँ, कमल विनायकमा, र तिम्रो मन बदलिएछको सुटिङमा छौँ। र यो गानाको सिङ्गर पनि हामीसँगै हुनुहुन्छ, यस कुमार दाई कता हुनुहुन्छ? यस दाई
सिङ्गरको एन्ट्री।
हजुरले अगाडि आइदिनु पर्यो।
एउटा यस सरको सम्मानमा
अलि नजिक आइदिनु न, यो बुममा आवाजै नआउने भयो नि त।
यस सरको सम्मानमा होइन, यति धेरै रेस्पेक्ट, कस्तो माया तपाईँहरूको है, सदैव रहिरहोस्।
Thank you, thank you, thank you.
एउटै गीतबाट स्वागत गर्न चाहन्छु, तपाईँहरू सबैले गाइदिनु पर्ने हुन्छ।
अहिले सुटिङ भइरहेको?
गाइदिनु पर्यो यस सरको लागि, यस सरको लागि उहाँहरूले पछि उहाँले क्यारी गर्नुहुन्छ क्या, पछि उहाँले क्यारी गर्नुहुन्छ, उहाँहरूले सम्मान स्वरूप।
होइन, यसले सुरु गर्नुहुन्छ,
गुड पोइन्ट। ल,
हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे।
कसैले सोधे
मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे।
सबैले स्केलमा गाए यार, बेसुरा गाउँछन् कि भन्ने सबैले सुरमा गाए। तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ। Thank you. After 20 years हामीले 20 वर्षपछि फेरि यो गीतलाई चाहिँ हामीले गुनगुनाउने मौका पायौँ। Thank you.
यो अहिले परिवेश सन्दर्भहरू त्यस्तै त्यस्तै देशमा चलेको कारणले फेरि तयारी गरेको हो यो दर्शकहरूलाई फेरि अवेर गराउन।
दर्शकहरूलाई अवेर भन्दा पनि हाम्रो सागर भाइ, विशेष यसको क्रेडिट चाहिँ हाम्रो सागर भाइलाई जान्छ। सागर भाइ एउटा राम्रो आर्टिस्ट अभिनेता भइकन पनि, अभिनेता त प्रायः सबै होइन, एक्टिङ त सबैले गर्छन्, तर अभिनेता सँगसँगै ऊ आफै समाजसँग, आफ्नो राष्ट्रियतासँग र आफ्नो कल्चरसँग कतिको सिरियसनेस छ भन्ने कुराले चाहिँ इम्पोर्टेन्स राख्छ क्या। सागर भाइसँग मेरो परिचय थिएन, सागर भाइको बुवासँग चाहिँ मेरो राम्रै परिचय हो। सागर भाइले अचानक एक दिन मलाई फोन गर्नुभयो र यस दादा भेट्नुपर्ने काम छ भनेर भन्नुभयो। अनि मैले किन भाइ भनेर भने, सङ्गीतसँग सम्बन्धित नै काम गर्नुपर्ने छ भनेर भन्नुभयो। त्यसपछि मैले हुन्छ भनेर हामीले अनामनगरमा कफी खाँदै हामीले कुरा गऱ्यौँ। सागर भाइले मैले सोच्दै नसोचेको टपिक्सहरू उठाउनु भयो, कुरा गर्नुभयो। मैले पैसा कमाउनकै लागि मैले म्युजिक भिडियोमा मात्रै ध्यान दिने हो भनेदेखि दाइ मैले धेरै नै गीतहरू मैले काम गरिराखेको छु, मैले गर्न सक्छु, तर म सन्तुष्टि छुइनँ त्यो गीतहरूबाट। कता कता के मिस भइरहेछ, हाम्रो सङ्गीत को बाटो कता गइरहेछ, सङ्गीत कुन मोडतिर चाहिँ भट्किरहेको छ, यो चिजले मलाई एकदम चिन्तित बनाइरहेको छ। तपाईँहरू जस्तै सिङ्गरहरू कता चाहिँ बस्नुभयो, खोइ म कति खोज्छु कहीँ पनि देख्दिनँ।
र यो जुन तरिकाको भाइरल हुने गीत सङ्गीतको माहौलमा तपाईँहरू जस्तै एउटा रियल सर्जकहरू आवश्यक यो सङ्गीत साङ्गीतिक फाँटले खोजिरहेको छ जस्तो मलाई आभास भइरहेछ। अब तपाईँहरू आउनु पर्यो, म के गर्न सक्छु, म तपाईँहरू मेरो बाहेक अरू पनि धेरै म मेरै जेनेरेसनको मेरै कलिग साथीहरूको नाम पनि लिनुभयो उहाँले, र म चाहन्छु तपाईँसँग सहकार्य गर्न चाहन्छु म। र त्यो गीतहरू जुन एउटा सङ्गीत साँच्चीकै सङ्गीत थियो जसले सर्जकलाई चाहिँ इस्टाब्लिस गराएको थियो, सम्मान थियो, माया थियो, त्यो गीत गुनगुनाउँदाखेरि पनि हामीलाई चाहिँ एकदमै भित्रबाट नै हामी चाहिँ त्यो फिल गर्न सक्थ्यौँ, आफ्नो माटो फिल गर्न सक्थ्यौँ। त्यो चिज मिस भइरहेको छ। तपाईँहरू आउनु पर्यो र तपाईँहरूले चाहिँ हामीलाई साथ दिनु पर्यो भनेपछि अरे यस्तो पनि मान्छे छन् अहिले यो बेलामा, यस्तो बेलामा त सबैलाई भाइरल हुने समय छ, पैसा कमाइरहेछ, भाइरल भइरहेछन्, दुनियाँ आफ्नै तरिकाले गइरहेछन्। र यसरी सिरियस भएर चाहिँ आफ्नो गीत सङ्गीतप्रति सिरियस भएको मैले सागर भाइलाई पाएँ। र सागर भाइले जुन तरिकाको कुरा गर्नुभयो मलाई एकदमै मन पर्यो कि हाम्रो बारेमा पनि सोचिदिने रहेछ कोही, हाम्रो बारेमा पनि चिन्ता गर्ने कोही कलाकार रहेछ भनेपछि ओके सागर भाइ तपाईँले मन जित्नु अगाडि बढ्नुहोस्, मेरो सिर्जनाले म के सेवा गर्न सक्छु मेरो आफ्नो राष्ट्रको लागि, मेरो आफ्नो फ्यानहरूको लागि, अगाडि बढौँ, हातेमालो गरौँ भनेपछि यो माहौल आज क्रिएट भयो।
तपाईँको नजरमा दुई परीहरू कस्तो लाग्छ?
दुई परी म कन्फ्युज छु, दुई पक्कै पनि
अनुमान गर्नुहोस् त, नाम के हो?
प्रियन्सु अनि
एकछिन ट्राई गर्नुहोस् न, एकछिन कसैले हिन्ट नदिउँ है,
सरी यार
ट्राई गर्नुहोस् न।
दिदी बहिनी होला।
हजुर, उहाँ जस्तो मान्छेले हामीलाई हामी छौँ भनेर थाहा पाउनु नै हाम्रो लागि एकदमै ठुलो कुरा हो।
अभियसली चिने, माफी चाहन्छु मैले बहिनीहरूको नाम चाहिँ मलाई त्यति याद भएन, तर दुईजना ट्विन्स हुनुहुन्छ अरे जसले धमाका गरिरहनु भएको छ यो क्षेत्रमा भन्ने चाहिँ थाहा थियो मलाई।
अरू के के थाहा छ तपाईँलाई ट्विन्सको बारेमा?
ट्विन्सको बारेमा एकजनालाई चिमर्दा अर्कोलाई पनि दुख्छ भन्ने चाहिँ थाहा छ।
ए खासै त्यति थाहा रहेछ क्या।
तपाईँले ट्विन्समा विश्वास लाग्थ्यो?
खोइ देखिरह हो, देख्नु चाहिँ राम लक्ष्मण भने जस्तै होइन, गीताञ्जली भने जस्तै सुनिराखेको हो। अब उहाँहरू पनि जे होस् यथार्थमा नै हामीले चाहिँ झन् सँगै काम गर्न पाएपछि त ए हुने पनि रहेछन् भन्ने खालको पनि।
अब जाउँ, हाम्रो सागरजीको बुवा नै तपाईँको साथी होइन, उहाँसँग पनि चिनजान रहेछ।
हजुर।
बुवाजी कस्तो हुनुहुँदो रहेछ, नेचर के छ बाउ छोराको?
बुवा त मभन्दा धेरै सिनियर आर्टिस्ट हुनुहुन्छ लोकगीतको होइन। मैले चाहिँ उहाँसँग चाहिँ मैले युरोपमा भेटेको हो। अनि उहाँले मलाई एकदम हेल्प गर्नुभयो युरोपमा हुँदाखेरि। हाम्रो अर्को लोक कलाकार राजु परियार हामी जाँदाखेरि चाहिँ हामी जुन माहौलमा थियौँ त्यतिखेर चाहिँ हामीलाई एकदम हेल्प गर्नुभयो दाइले। ओहो नेपालबाट मेरो भाइहरू आउनु भएको छ, कलाकार आउनु भएको छ भनेपछि हेल्प गर्नुभयो। र पछि मलाई फेरि दाइको छोरा भनेर थाहा थिएन सागर होइन, पछि म फलानाको छोरा भनेपछि अरे हो र भन्ने भयो कि हाम्रो सिनियर सर्जक जो कलाकार हुनुहुन्छ छोराछोरीमा पनि बुवाआमाको केही न केही गुण चाहिँ आउँछ भने जस्तै छोरामा छ त्यो गुण चाहिँ होइन। भनेदेखि हामी जस्तै कलाकारलाई चाहिँ आएर त्यो हाम्रो सिर्जनाप्रति त्यो सेन्टिमेन्ट त्यो तरिकाको भाव राख्नु जो कोहीमा त्यो हुँदैन। कलाकार साँच्चीकै कलाकारले कलाकारै छोरा जन्माएको भन्ने मलाई लाग्छ।
जस्तो यो प्रश्न कस्तो गर्दा पनि असजिलो, नगर्दा पनि किन गरिनस् आफ्नै मनले सोध्छ होइन। अहिले अब प्रशासनले खोलिदिएको छैन क्या सुटिङहरू, यो आज यो सब चिजको मूल भट्ट तपाईँ देखियो होइन, किन रिस्क लिनुभयो?
हजुर हजुर हजुर।
पुलिस सुलिस आएर फेरि होइन, गभर्मेन्ट आएर चाहिँ अलिकति केही गर्ला फेरि।
होइन यस होइन, हामीले चाहिँ प्रशासनसँग कुरा गरेरै सानो एउटा टिम लिएर काम गर्छौँ भन्दा उहाँहरूले ओके भन्नुभयो र हामी लगभग टोटलको चाहिँ PCR test छ। विदाउट PCR हामीले यहाँ सुटिङ राखेका छैनौँ। सबैको PCR test गरेर हामी सुटिङ गर्दैछौँ।
सागरजीले यस कुमारजीको अरू पनि धेरै गीतहरू थियो, यही गीत चाहिँ किन छान्नुभयो, यही गीतमा काम गरौँ भनेर किन लाग्यो?
यस्तो छ, अब दाइले यो गीत गाउँदा, यो गीत हिट हुँदा दाइ पनि सानै हुनुहुन्थ्यो, म पनि सानै थिएँ। यो हिसाबमा जानुपर्छ, किनकि दाइको 16 वर्षको कि 17 वर्षको उमेरमा दाइले यो गीत गाउनुभयो है। अनि म सानै थिएँ, मैले यो गाना लगभग यो गाना सुनेरै हुर्केको मान्छेमा पर्छु म, लगभग हामी सबै भनौँ न। र त्यो बेला 20 वर्ष अगाडि गाएको गीत, 20 वर्ष अगाडिको गीत आजसम्म पनि ताजै छ होइन। हामी सबैको मन मुटुमा गुन्जिएको गाना हो। अनि मैले पहिल्यै सोच्थेँ म कलाकार हुनुभन्दा अगाडि म यस्ता कुनै न कुनै दिन भेटेर चाहिँ जहाँ मलाई यो गीतको रिमेक दिस्यो न भनेर भन्छु भन्ने चाहिँ मेरो पहिले 10-12 वर्ष अगाडिदेखिको प्लान थियो र त्यो सक्सेस हुँदा मलाई यो सुटिङ गर्नुभन्दा पनि त्यो सक्सेस भयो, म त्यसैमा खुसी छु कि एउटा सपना थियो, त्यो सपना साकार भयो मेरो लागि।
अनि भिडियो बनाउँछु अनि ट्विनी गर्ल्सलाई नै खेलाउँछु भन्ने सोच पनि थियो होला।
होइन, यस्तो हुन्छ, अब यो क्वेसन आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा थियो नै कि वा होइन होइन, यस्तो छ, अब ट्विनी नभएर अरू कोही भएको भए खै किन ट्विनी छैनन् त भनेर क्वेसन आउँथ्यो नै होइन।
प्रश्न पनि बनाएर उत्तर पनि बनाएर राख्नु भयो होला नि।
Why not एकचोटि फेरि ह्याट्रिक हानौँ होइन, बल इन्टरटेनमेन्टमा ह्याट्रिक होस् भनेर। र प्लस दर्शकको चाहना पनि हो यो, प्रिज्मा प्रिन्सीसँग हामी तिनजनाको कम्बिनेसन हेर्न रहर गरिराख्नु भएको छ, माया गरिदिनु भएको छ होइन, त्यही त्यो कारणले पनि हो, दर्शकको मागै हो।
कस्तो र कस्तो छ भन्दाखेरि चाहिँ जुन एउटा गीतको एउटा भाव छ नि, तिम्रो मन बदलिएछ भन्ने जुन एउटा त्यो क्यारेक्टर्सहरूलाई पनि मैले त्यही अनुसार प्ले गराएको छु होइन। जस्तै उनीहरूलाई त्यो चेन्जेस भइराखेको छ होइन, एउटा पहिलाको र अहिलेको जेनेरेसन्समा त्यस्तो लभमा अलिकति देखाएको छु।
ओके, तपाईँसँगै हुनुभएको
क्युट मान्छे।
यो चाहिँ म भन्छु, ऊ आकाश कार्की, मैले उसलाई लगभग विगत 6 वर्ष अगाडिदेखि चिन्छु र ऊ स्ट्रगलर आर्टिस्ट हो, स्ट्रगल गरिरहेको आर्टिस्ट हो। र मैले त्यो बेलामै 6 वर्ष अगाडि भाइ तिमीले राम्रो गर्न सक्छौ, तिमीले राम्रो गर्यौ भने, तिम्रो पर्फर्मेन्स राम्रो भयो भने मसँग हामी सँगै जोडिएर काम गरौँ भनेको थिएँ त्यो बेलामा। र मैले उसको एउटा म्युजिक भिडियो हेरेको थिएँ र एकदमै राम्रो काम गर्ने भइसकेको छ ऊ। त्यो कारणले पनि मैले उसलाई अप्रोच गरेर आज ऊ हामीसँग छ एउटै टिममा।
धन्यवाद।
ओके, आकाशजीले अब आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु,
नमस्ते, मेरो नाम आकाश कार्की।
अलि ठुलो स्वरले बोलिदिनुहोस्।
नमस्ते, मेरो नाम आकाश कार्की। सर्वप्रथम त म हाम्रो सागर लम्साल दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि मलाई एउटा राम्रो टिमसँग काम गर्ने मौका जोडिदिनु भयो। हुन त मेरो योभन्दा अगाडि पनि उहाँहरूसँग काम भइसकेको हो, तर पनि फेरि पनि एउटा राम्रो टिमसँग काम गर्ने मौका जोडाइदिनु भयो। दाइलाई चाहिँ मनदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, अब यस दाइसँग चाहिँ अलिकति समसामयिक
अब देशले दुःख पाएको धेरै भयो होइन, राष्ट्र एकदम तल तल गयो, बिग्रिरह्यो भन्ने धेरै नै सुनियो यो डायलग होइन।
साइलेन्टमा रहेछ।
राणा शासन हटेर गयो, राजतन्त्र हटेर गयो होइन। अब यो कुसंस्कारको तन्त्र पनि हट्नुपर्छ र हामी सबै नेपाली हौँ, हामी सबै एउटा घर नेपाल भन्ने घर हो, यो घरमा हामी सबै अटाएका छौँ, हामी एकअर्काका परिपूरक हौँ भन्ने बेला आएको छ र त्यो हुन्छ जस्तो लाग्छ मलाई।
अब पछिल्लो समय चाहिँ अब यही कुराहरू गर्दाखेरि कोठा र कोटाको कुरा आइरहेको छ है, तपाईँ
त्यो अबुझहरूले भन्ने कुरा हो, त्यो अबुझहरूले बुझ्दै नबुझेको अबुझहरूले भन्ने कुरा हो।
यसलाई कसरी
हाम्रो पहिलो जाति भनेको मान्छे हो, दोस्रो पहिचान भनेको हामी नेपाली हौँ। त्यही कारणले कोठा कोटा मान्छेको अवस्था अनुसार सिर्जित हुने कुरा हो त्यो होइन। त्यही कारणले अब हामीले यस्तो यो साइन्टिफिकल्ली ननसेन्स कुरालाई चाहिँ हामीले बढावा दिनु हुँदैन। हामीले एकअर्काको संस्कारलाई जस्तो नेवा जातिमा कुमारी जात्रा छ, गाई जात्रा छ, घोडे जात्रा छ, बिस्टे जात्रा छ, यो सबै कल्चरभित्र पर्छ। यसले देशलाई चाहिँ रिच बनाउँछ। अनि ब्राह्मण जातिमा पनि त्यही तरिकाका चाडबाडहरू छन् होइन, दसैँ तिहारहरू छन्, तिजहरू छन्, के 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 केहरू छन्। अनि हाम्रो राई लिम्बू तामाङहरूमा पनि लोसार भन्ने छहरू छ, उहाँहरूको आफ्नै यो यस्तो खालको कल्चरलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, मान्यता दिनुपर्छ। कुसंस्कारलाई चाहिँ हामीले मान्यता दिनु हुँदैन, त्यो हटाउनुपर्छ। हाम्रो संसारभरि चाहिँ हामी सच्चा नेपाली, वीर नेपाली, बुद्ध जन्मेको देशको बुद्ध भूमिको नेपाली भनेर भनिरहेका छौँ। यस्तो खालको कुसंस्कारले चाहिँ हामीलाई बदनाम गराउँछ, देशलाई पनि बदनाम गराउँछ र जनतालाई पनि बदनाम गराउँछ। यसको पछाडि लाग्नु हुँदैन। हामी एउटा नेपाली हौँ, हाम्रो एउटा आफ्नै कन्ट्री छ, त्यो कन्ट्रीभित्र हामी सबै साझेदार भएर चाहिँ हामी एकअर्काको हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ र त्यो हुनुपर्छ। र अब यो कुनै पनि चिज मन्थन हुन्छ अरे, मन्थन भइसकेपछि एक प्रकारको पोजिटिभ वे भेटिन्छ होइन, एउटा डिस्कसन हो, यसले राम्रो बाटोमा लानेछ र हामी सबैजना दोहोऱ्याएर यो विषयमा बोल्नुपर्ने अवस्था आउँदैन जस्तो लाग्छ मलाई, आशा गरौँ।
ओके, अब फेरि पनि हामीले मैले छोएको पानी चल्दैन भन्ने गीत बन्द गर्ने कि बजाउने?
अब यो छुवाछुतप्रतिको एउटा व्यङ्ग्य हो यो।
म आशा गरौँ दोहोऱ्याएर मैले यस्तो सिर्जना चाहिँ फेरि ल्याउनु नपरोस्, त्यसमा म खुसी हुनेछु।
हामीले राम्रो काम गर्ने प्रयास गरेका छौँ। दाको तर्फबाट एकदमै मिठो अडियोको पार्टमा चाहिँ एकदमै मिठो गाना बनेको छ र हामीले भिडियोमा पनि मेहनत गरेका छौँ। जहाँसम्म लाग्छ राम्रै बन्छ भनेर काम गरिएको हो। अब भोलि आउटपुट कस्तो आउँछ होइन, त्यो दर्शकहरूकै हातमा छ, दर्शकहरूले जज गर्ने हो हामीलाई होइन। त्यो भिडियो हेरेर राम्रो नराम्रो कमेन्ट गर्ने त दर्शकहरूकै हातमा छ। र अर्को कुरा, यो गाना आज जुन गानाको सुटिङ भइरहेछ यो गानाको टिजर चाहिँ हाम्रो अब आउने मङ्गलबार तपाईँको सायद असाढ 29 गते, यही मङ्गलबार असाढ 29 गते बेलुकाको 4 बजे यो गानाको टिजर आउँदैछ र साउन 1 गते शुक्रबारको दिन यो गाना 4 बजे रिलिज हुँदैछ। सबैले एकचोटि हेरेर राम्रो लाग्छ नराम्रो लाग्छ के लाग्छ तपाईँहरूको कमेन्ट चाहिँ युट्युबको
बाला इन्टरटेनमेन्ट।
स्वीकार्य छ।
तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
ओके, र अन्त्यमा यस दाइले जुन 20 वर्ष अगाडि गाउनु भएको थियो, अहिले चाहिँ कसरी गाउनु भएको छ?
ओके छ त।
तपाईँलाई फिमेल भर्सनमा कसले साथ दिनुभएको छ? एकदम मन छुने लाइन गाइदिनुहोस् यही गीतको।
ओके, हामीलाई फिमेल भर्सनमा चाहिँ हाम्रो एकदमै 20 वर्ष अगाडि हाम्रो सपना दिदीले गाउनुभएको थियो।
यस दाइलाई क्लोज हान न।
हाम्रो नेपालको एकदमै लिजेन्ड, एकदमै मेरो एकदमै मनपर्ने गायिका र उहाँको आफ्नै पहिचान छ। उहाँले साथ दिनुभएको थियो मलाई 20 वर्ष अगाडि र अहिले चाहिँ हाम्रो मिलन नेवारजीले साथ दिनुभएको छ। एकदमै राम्रो गाउनुभएको छ उहाँले, न्याय गर्नुभएको छ। यो गीतको एउटा डायलग चाहिँ म भन्न चाहन्छु। हामीले यसमा चाहिँ अलिकति न्यारेसन पनि गरे हुनाले होइन। तिमीले साथ छोड्यौ भन्दा पनि संसार गोलो छ, घुमिरहन्छ भन्ने कुराले धेरै सताइरहेछ। धन्यवाद।
Thank you so much.
सोचेको पनि थिएनौँ होला हामीले यो गीतमा पनि काम गर्न पाउँछौँ भनेर। यो गीत सुन्दै हुर्केको मान्छे हामी पनि, अनि त्यही भएर
किनकि यही गीत सुन्दै हुर्किएको मान्छे हो होइन, पछि गएर यही गीतमा वा अभिनय गर्न पाइन्छ भनेर चाहिँ हामीले सायद सोचेको पनि थिएनौँ।
रिमेकमा गर्न पाइन्छ,
जस्तो ढाकाको डिजाइनमा हुनुहुँदो रहेछ उहाँ होइन, सायद के भन्छ
एकदम खुसी लाग्छ। ढाका होइन नि, यो
यो
यसलाई, यो के हो?
ढाका होइन।
ढाका होइन,
जटा हेर्दा हेर्दा त्यस्तो त्यस्तो लाग्दो रहेछ क्या, फरक फरक छ नि, यो कथाले मागेको हो कि?
हजुर, यो हजुर हजुर कथाले नै मागेको भनौँ।
अलिकति लाइट।
ए लाइट।
हजुर, कथाले नै मागेको हो।
हजुर, कथाले नै मागेको।
कथाले नै हामी यसपालि चाहिँ दिदीबहिनीको उसमा छैनौँ, एकदमै फरक, हामीलाई नितेश सरले एकदमै फरक तरिकाले प्रस्तुत गर्नुभएको छ।
तिमी अलि यता आउन, मैले
दिदीबहिनी मात्र होइन, अलि छुट्टै छ भित्र के छ
अलिकति हाइटमा डिफ्रेन्स हो।
होइन, उसले हिला चाहिँ मैले चप्पल लगाएको छु,
ए ओके,
त्यही नि। म अलिकति
अग्ली नै छ ऊ त मभन्दा।
अग्ली नै हुनुहुन्छ। जस्तो अब तपाईँले अघि त ड्रेस अटायरको कुरा गर्नुभयो होइन, तपाईँको नजरमा उहाँलाई चाहिँ कस्तो लुगाले बढी सुहाउँछ बहिनीलाई, बुइनीलाई आज तपाईँको ल्याङ्ग्वेजमा?
उसलाई त जेमा पनि सुहाउँछ, अब कुर्तीमा पनि
मैले यही एक्सपेक्ट गरिरहेको थिएँ तिमीबाट।
उसलाई कुर्तीमा पनि सुहाउँछ, उसलाई वान पिसहरूमा पनि सुहाउँछ, जिन्समा पनि सुहाउँछ होइन, अनि साडीमा पनि सुहाउँछ, उसलाई जेमा पनि सुहाउँछ।
हजुर,
मेरी बहिनी मान्छे नै राम्री छिन्, त्यही भएर पनि सुहाउँछ।
वाह, दिदीको बारेमा पनि जाओस् न त अलिकति।
दिइहालेँ अब।
मेरी दिदी ठ्याक्कै म गोतै गएको छु, सबै थोक सुहाउने।
हो, सबै थोक सुहाउने। बिहानको सेड्युल के छ यहाँहरूको?
बिहान
मर्निङ सेड्युल.
मर्निङ सेड्युल घरको के छैन त्यस्तो त नर्मलै हो सबैको जस्तो, उठ्ने, चिया खाने,
को छिटो उठ्ने, को ढिलो उठ्ने, कसलाई चिया ल्याइदिनु पर्ने?
त्यो चाहिँ हाम्रो अलिकति रुटिन छ। हाम्रो घरमा म्याउहरू आउँछन् अनि उनीहरूलाई खाना खान दिनुपर्छ, खानाहरू दिन बिहानै आउँछन्, त्यसको लागि कहिले ऊ उठ्छिन्, कहिले बिहान म चाँडो उठ्नुपर्छ।
हजुर, रातिको सेड्युल चाहिँ के छ?
रातिको
राति त्यही त नर्मल मान्छेहरूको जस्तो खाना खाने, अनि घरमा सबैजनासँग टिभी हेर्ने, अनि राति एकछिन अब बेडमा पल्टेपछि मोबाइल चलाउनै पऱ्यो, मोबाइल चलाउने सुत्ने।
हजुर, मुभिजहरू कतिको हेर्नुहुन्छ
एकदम धेरै प्रिन्सी र म चाहिँ एकदम धेरै मुभीहरू, यो लकडाउनमा चाहिँ मुभी एक दिन पनि छुट्याएनौँ भनौँ,
मैले कुनै एउटा नयाँ ट्रेन्डिङमा मुभी आएको छ भने मैले एक्लै हेरेँ भने मैले गाली खान्छु।
है?
हामी सँगै बस्छौँ।
सँग नै हेर्नुपर्छ।
भनेपछि कहिलेकाहीँ रिपिट पनि हेर्नु भएको छ उहाँको लागि?
नै रिपिट एक दुईवटा होला मेबी रिपिट हेरेको छ।
हजुर, जस्तो नि नेपालबाट एकजना, इन्डियाबाट एकजना, र अहिले त कोरियन मुभिजहरूको बढी ट्रेन्ड छ होइन, सायद कतिको हेर्नुहुन्छ होइन, एक एकजना मनपर्ने स्टारहरूको नाम लिँदाखेरि मुभी स्टार।
ला अब त्यसरी एउटै चाहिँ चुज गर्न सकिन्न। कोरियन ड्रामाहरू चाहिँ भन्दा पनि हामी टर्किस ड्रामा चाहिँ धेरै हेर्छौँ।
ओके,
डे ड्रिमर चाहिँ अहिलेको हाम्रो रिसेन्ट फेभरेट भनौँ, हामी त्यही नै हेर्छौँ, त्यही नै फेभरेट छ अहिले चाहिँ।
हजुर, तपाईँको पनि त्यही हो विचार?
खासमा मैले नै उसलाई, मैले सुरुमा पेजहरूमा देखेपछि मैले हेर्न सुरु गरेँ अनि एकदमै लत लाग्यो।
अनि उसैले मलाई सजेस्ट गरे,
यो आफै छक्क पर्थ्यो कि मैले त्यो एपिसोडहरू धेरै थियो अनि हेरेको देखेर पछि मैले यसलाई प्लिजमा हेर राम्रो छ भनेर भने। त्यसपछि मैले उसलाई भनिराख्नै परेन कि ऊ आफै मेरै त्यो ह्याबिटहरू उसकै सरिसकेको थियो मेरै।
लट लागिहाल्यो मलाई।
जस्तो इन्सपायर्डको कुरा हुन्छ नि होइन, जो विशेष गरी अब लेडिजहरू अझ बढी लेडिजहरूसँग इन्सपायर्ड हुन्छन् होइन, तपाईँहरू चाहिँ कोसँग बढी अलि बढी इन्सपायर्ड हुनुहुन्छ?
हुन त सबैजनाको आफ्नो आफ्नो एउटा लाइफस्टाइल भनौँ, एउटा लाइफबाट सिकिने ऊहरू पाठहरू हुन्छ होइन। तर हामी चाहिँ अलिकति अहिले चाहिँ रिसेन्टली चाहिँ हाम्रो आँचल शर्मा म्यामको बोलीहरूबाट चाहिँ एकदमै धेरै इन्सपायर पनि भइरहेको छौँ। पहिला चाहिँ अलिकति नेगेटिभ कमेन्ट्सहरू सहन नसक्ने होइन, कन्ट्रोभर्सीहरू अलिकति आफै पनि त्यो अलिकति टलरेट गर्न नसक्ने, तर आँचल म्याम कन्ट्रोभर्सीहरू आउँदा पनि एकदम बोल्ड भएर कस्तो एकदम उहाँको त्यो बोलीहरूदेखि पनि अलिक धेरै इन्सपायर भइरहेको छौँ हामी आजकल चाहिँ।
तपाईँको पनि त्यही हो?
सेम, हामी सँगै इन्टरभ्यूहरू भयो भने नि हामी सँगै बसेर नै हेर्ने गरेको छौँ। जस्तै प्रियङ्का म्यामको बोल्ने तरिका भयो, आँचल म्यामको, हामी सबै हेरि नै रहेको हुन्छौँ। जस दुईजना म्यामहरूबाट चाहिँ हामी एकदमै धेरै बोल्नलाई चाहिँ एकदम धेरै इन्सपायर।
प्रियङ्काजीको नयाँ सन्तानको आगमन हुँदैछ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
हामी
एकदमै ह्याप्पी कपाल लाग्छ हामीलाई चाहिँ उहाँहरू होइन, एकदम रब ने बना दी जोडी हुन्छ नि, एकदम क्युट कपाल लाग्छ। अनि उहाँहरूको मेबी आयङ्का है नाम मैले सुनेको चाहिँ, आयङ्का। अनि एकदम कङ्ग्रेचुलेसन, मेन त सुरुमा कङ्ग्रेचुलेसन नै भन्न चाहन्छु।
तपाईँ केही बोल्नुहोस् न।
हजुर सेम नै। होइन, अब हामी उहाँहरूको स्टोरीहरू, आयुष्मान सरको स्टोरीहरू हामी फलो गरिरहेको हुन्छौँ होइन। अनि कस्तो एकदमै हेर्दा पनि एकदमै ह्याप्पी कपाल लाग्छ कि दुईजना। अझ प्रियङ्का म्यामले अब अहिले प्रेग्नेन्सीको यो टाइममा एकदमै सानो सानो कुराले पनि उहाँ कति धेरै खुसी हुनुभएको कुराहरू त्यो सेयर गर्नुहुन्छ। अनि त्यो देख्दा चाहिँ एकदमै कस्तो खुसी लाग्ने कि।
आयुष्मान सरको केयर त्यत्तिकै
एउटा महिला भएको हिसाबले, नारी भएको हिसाबले होइन, अहिले डिबेट पनि चलिरहेछ क्या, बेबी सावर, बेबी बम्प होइन, यस विषयमा डिबेट चलिरहेछ। हरेक नारीको एउटा चाहना हुन्छ आफ्नो सन्तानसँगैको फोटोसुट गरौँ भन्ने होइन, तपाईँहरूको धारणा के छ यो डिबेटमा पर्ने मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यो त अब आफ्नो आफ्नो एउटा इच्छाको कुरा हुन्छ होइन। जस्तै हाम्रो गाउँमा जो चाहिँ अलिकति ऊ हुनुहुन्छ होइन, उहाँहरूलाई पनि त इच्छा होला नि त, तर त्यो गर्न पोसिबल उहाँहरूको लागि हुँदैन नि त। त्यही भएर सायद के भन्छ पोसिबल भएर उहाँहरूले गर्नुभयो होला। त्यसलाई त्यस्तो नेगेटिभ वेमा लिनुपर्छ जस्तो लाग्दैन। हामी कोही विदेशी सेलिब्रेटीहरूले गर्यो भने चाहिँ ओहो भन्छौँ होइन, त्यही ठाउँमा हामी नेपाली सेलिब्रेटीहरूले गर्नुभयो भने चाहिँ त्यही चिजमा ट्रोलहरू बन्छ।
पचाउन सक्दैनौँ।
त्यही भएर त्यो चाहिँ खासै त्यस्तो ट्रोल बनाउनु पर्ने कुरा जस्तो लाग्दैन। उहाँको इच्छा हो, एउटा महिलाको लागि सबैभन्दा ठुलो कुरा भनेको त के भन्छ आफ्नो सन्तान आउनु हो नि त होइन। आफ्नो सन्तान भनेको त आमाको लागि त एकदम के भन्छ इम्पोर्टेन्ट पार्ट भयो नि त त्यो पार्ट भनेको। त्यही भएर पनि सायद त्यो चाहिँ एकदम खुसी साथ
कट कट, अब यसमा तपाईँले थप्नु पर्ने हुन्छ, तपाईँ मात्रै बोलिराख्नु भएको छ।
ल यसो त्यो भनेको अब आफ्नो लाइक त्यो टाइम प्रेग्नेन्सीको टाइमलाई त्यो एउटा सानो सानो कुराले खुसी बनाउने एउटा त्यो प्रयास गरिएको हो होइन।
प्लस
त्यसमा ट्रोल बनाउने, अब ट्रोल बनाउने मान्छेले भोलि राम्रै काम गर्यो भने नि ट्रोल बनाउनुहुन्छ र त्यसमा ट्रोल बन्यो भनेर चाहिँ नराम्रो लाग्ने चाहिँ केही पनि कुरा छैन। त्यो खुसी साटासाट not only अब बेबी सावर कि अब प्रेग्नेन्ट भयो बुढाबुढीमा मात्र त्यो खुसी साटासाट गर्नुपर्छ भन्ने जरुरी छैन। सबैजना घर परिवार फ्रेन्डहरूलाई बोलाएर बेबी सावर गरिन्छ, त्यो पनि एउटा तरिका खुसी साटासाट गर्ने तरिका हो नि त। त्यही भएर त्यसमा मान्छेहरूले नराम्रो भन्नु त अब उहाँहरूकै सोचाइ नै भनौँ।
thank you very much. जाँदा जाँदै यो आजको भिडियोको गीत गुनगुनाइदिनु पर्ने हुन्छ।
ल
केटीको बाटो गरौँ है।
ल
तिमी गएदेखि मलाई के के भो, तिमीले बुझ्न सकेनौ, अरूकै कुरा सुनेर हिँड्यो, मलाई कहिले सोधेनौ, मलाई कहिले सोधेनौ, तिम्रै मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ।
कसले राम्रो गाए जस्तो लाग्छ? धन्यवाद।
Thank you so much.
कसले राम्रो गाए जस्तो लाग्छ?
उसले
मलाई उसले होइन, हाम्रो दुइटैको आवाज ठिकै छ, दुईजनाको मिक्स हुँदा अझ झन् राम्रो सुमन।
तपाईँहरूको अझ राम्रो। धेरै धेरै धन्यवाद, thank you.
हस्, thank you so much. Oh my God.
Photo लिउँ ल।